म्यान्चेष्टर सिटीका कप्तान भिन्सेन्ट कोम्पनीले क्लब छाडेका छन्। 33 वर्षीय कोम्पनीले एएफए कपमा वाट्फोर्ड विरुद्धको खेल नै सिटीका लागि आफ्नो अन्तिम खेल भएको बताए। एएफए कपको फाइनलमा सिटीले वाटफोर्डलाई ६–० ले हराउँदै उपाधि जितेको थियो। 11 वर्ष सिटीमा बिताएका कोम्पनीले चारवटा प्रिमियर लिग, 2 एएफए कप र चारवटा लिग कप जितेका थिए। बेल्जियन डिफेन्डर कोम्पनीले म्यान्चेष्टर सिटीका लागि 360 खेलमा 20 गोल पनि गरेका छन्। स्पेनिस ला लिगा अन्तर्गत सिजनको अन्तिम खेलमा रियल म्याड्रिड घरेलु मैदानमा पराजित भएको छ। म्याड्रिडलाई रियल बेटिसले 2-0 गोलले पराजित गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको थियो। दोस्रो हाफको 61औं मिनेटमा लोरेन मोरलले गोल गर्दै पाहुना टोली बेटिसलाई अग्रता दिलाए। उनले आन्द्रेस गुआडाडोको पासलाई सदुपयोग गरेका थिए। खेलको 75औं मिनेटमा रियलको पूर्व खेलाडी जेसेले अग्रता दोब्बर पारे। रियलको जारी लिग सिजनमा यो 12औं हार हो। लिगको अङ्क तालिकामा रियल 68 अङ्कसाथ तेस्रो स्थानमा रह्यो। 38 खेलमा रियलले 21 जित, 5 बराबरी र 12 हारको नतिजा निकालेको हो। लिगको शीर्ष स्थानमा रहेर एक खेल कम खेलेको बार्सिलोना भन्दा रियल 18 अङ्कले पछाडि रह्यो। दोस्रो स्थानको एटलेटिकोले रियललाई 8 अङ्कले पछाडि पारेको हो।